हुन्छ है भनेर जनमत सङ्ग्रह हो नि त। त्यो जनमत सङ्ग्रहको कारणले गर्दाखेरिमा आम नागरिकको बीचमा चाहिँ फरक विचारहरू पनि लैजाने स्थिति भएर 10 वर्ष पछाडि पञ्चायतको अन्त्य भएर बहुदलीय व्यवस्था आयो। र त्यो 46 सालको आन्दोलनभन्दा पछाडि 5% सहित महिला उम्मेदवार हुनुपर्छ भन्ने खालको कुरा भइसके पछाडि त्यही कुरामा टेकेर त्यहाँ जतिजना महिलाहरू पुग्नु भएको थियो, उहाँहरूले जुन दिनसम्म एक्ला एक्लै पार्टी भनेर भन्नुभयो, खासै उपलब्धि भएन। तर जुन दिन उहाँहरूले महिलाहरूको साझा मुद्दामा संयुक्त पहल गर्नुपर्छ भनेर 58 सालमा यो चाहिँ होइन आइपियुको सिफारिस अनुसार पनि महिला सांसद समूह ककस बनाएर काम गर्न थाल्नुभयो। त्यो ककस कार्तिकमा बनेको थियो भने त्यसपछि त्यहाँ 2-3 वर्षदेखि लिङ्गरिङ भइराखेको जुन मुलुकी ऐनको 11 संशोधन थियो, त्यो चैतको 2 गते चाहिँ पारित भयो। त्यसपछि त्यसमा चाहिँ थुप्रै अधिकारहरू होइन महिलाहरूले प्राप्त गरे भने त्यस पछाडि नै महिला आयोग पनि 58 सालको फागुन 23 गते गठन गरियो, जुन कुरो लामो समयदेखि महिला आन्दोलनले माग गरिरहेको थियो भने यो एउटा चाहिँ। अनि त्यस पछाडि हामीले संयुक्त काम गरेपछि मात्रै हामीले चाहिँ केही प्राप्त गर्ने रहेछौँ भन्ने कुरा भयो। 62 सालमा अन्तर्पार्टी महिला सञ्जाल बनाएर काम गर्ने स्थिति रह्यो, महिला सङ्गठन सङ्घर्ष समिति बनाएर काम गर्ने खालको जुन कुरा भयो, त्यहाँ 8 बुँदे होइन जेन्डर एजेन्डा बनाएर काम गरेको कारणले गर्दाखेरिमा नै त्यसलाई सम्बोधन आज चाहिँ संविधानमा हुन सकेको हो नि त। भने आज चाहिँ नि जुन जेनजी मुभमेन्ट भनेर जुन कुरो भएको छ, जेनजी मुभमेन्टले चाहिँ इतिहासमा छोड्ने कुरो के हो त? त्यसले हामीले त्यहाँ चाहिँ किन त्यो 40 वर्ष मुनिका 40% किन पनि भनेका थियौँ भन्दाखेरि कम्तीमा पनि हरेक 5 वर्ष पछाडि त्यो 35 वर्षदेखि 40 वर्षमा जति प्रतिशत उम्मेदवार होइन उठाइएको थियो अथवा चाहिँ निर्वाचित भएका थिए, त्यो प्रतिशत त हरेक 5 वर्षमा परिवर्तन हुँदै जान्छ नि त। त्यसले नयाँ पुस्तालाई राजनीतिमा ल्याउनको लागि फेरि हामीले कथा बुनिराख्नु पर्दैन, फेरि आन्दोलन गरिराख्नु पर्दैन। कम्तीमा पनि यो 40 वर्ष त्यो राजनीतिमा पुस्तान्तरणको कुरा चाहिँ जेनजी मुभमेन्टले स्थापित गरेको एउटा मानक हो भनेर भन्न सकिन्थ्यो। तर त्यो हुने खालको स्थिति देखिएको छैन। किन भन्दा अब समानुपातिको लिस्ट पेश गर्ने दिन त आइ नै सक्यो, तर अझै पनि प्रत्यक्ष निर्वाचनमा त्यो कुरा गर्नको लागि यदि चाहिँ हामीले साझा हिसाबबाट पहल गर्ने हो भनेदेखि अझै पनि प्रत्यक्ष निर्वाचनको लागि मनोनयन दर्ता गर्ने त माघ 6 गते हो क्यार, अझै पनि समय छ। अझै यो बिचमै पनि कम्तीमा यो एउटा मानकलाई स्थापित गर्न सकियो भनेदेखि यसले केही न केही एउटा डोब चाहिँ छाड्छ भन्ने लाग्छ। अब पहल गर्दैन, अहिले गर्दाखेरि पहल गर्दा सम्भव भयो भने यो एकदमै राम्रो हो, भएन भने पनि हामीले आगामी दिनमा अब बनेको संसदले भोलि होइन कानुन परिवर्तन गर्दाखेरिमा यो कुरालाई चाहिँ हामीले सम्भव हुँदाखेरि संविधानमा, नसक्दाखेरिमा पनि कम्तीमा निर्वाचन कानुनमा समावेश गर्छौँ भन्ने खालको कुरो सबै दलहरूको घोषणापत्रमा राखाएर जान सक्यौँ भने पनि यो अर्को एउटा चाहिँ उपलब्धि हुन सक्छ जस्तो मलाई लाग्छ। हामीले युवाहरूलाई प्रमोट गर्ने भनेको त्यही हिसाबबाट नै हो। जब हामीले त्यसरी युवाहरूलाई प्रमोट गर्छौँ भने त्यसको 50% महिला भन्ने त स्वत त्यसमा हुनुपर्ने कुरालाई पनि सम्बोधन गरेर जान सकिन्छ। अब अर्को चाहिँ नि म अब धेरै समय लिन्न। अब यो क्षमताको कुरा सधैँभरि गरिन्छ कि यो क्षमता भनेको चाहिँ के हो, केले नाप्ने हो, कसले जाँच लिने हो, कसले चाहिँ मापन गर्ने हो। त्यसले गर्दाखेरि अब यो क्षमताको कुराको बारेमा पनि क्षमता भनेको चाहिँ महिलालाई मात्रै चाहिने, दलितलाई मात्रै चाहिने, किनारीकृतलाई मात्रै चाहिने हो। अहिले सबैभन्दा क्षमताहीन भएको यो समावेशिताको हिसाबले को हो? मेन स्ट्रिम पोलिटिसियनहरू हो। मेन स्ट्रिममा लगा पनि चाहिँ प्रमुख चाहिँ नेताहरू, तिनको क्षमता कसले विकास गरिदिने हो? तिनलाई समावेशिता कसले बुझाइदिने हो? तिनलाई युवाहरूको आजको पर्सपेक्टिभ कसले बुझाइदिने हो? तिनलाई चाहिँ नि बहुमतमा रहेका महिलाहरूलाई सँगसँगै लगिएन भनेदेखि समाजको सन्तुलित विकास हुँदैन भने कसले बुझाइदिने हो? अनि समस्या छ त्यहाँतिर। अनि हामी क्षमता विकासको कुरा गर्छौँ कि महिलातिर, युवातिर, दलिततिर, किनारीकृततिर। त्यसले गर्दाखेरि क्षमता विकास कसलाई आवश्यक छ भन्ने खालको कुरा र कुन विषयको क्षमता कसलाई भन्ने कुरालाई चाहिँ हामीले अलिक फरक हिसाबबाट बुझ्न जरुरी छ भन्ने लाग्छ। र अर्को चाहिँ अब यो के अरे महिलाहरू, दलितहरू उम्मेदवारी दिनको लागि अथवा लिनको लागि पनि खर्चको कुरा जुन खालको छ भने अहिले हामीले अलिअलि छलफल चाहिँ कम्तीमा पनि यो व्यक्तिगत हिसाबले गर्ने खर्च भन्दा पनि अलि यो टाउन हल डिस्कसनको हिसाबबाट अभियानलाई सञ्चालन।